नमस्ते, welcome to Be Foodie with Ruby. आज मैले तपाईहरुको लागि घरमै सजिलैसँग KFC चिकनको रेसिपी लिएर आएकी छु। थोरै इन्ग्रेडिएन्ट्सले नै KFC chicken सजिलै बनाउन सकिन्छ र यसरी घरमै KFC chicken बनाउँदा टेस्टीको साथै होटलमा पाउने भन्दा डेफिनेटली हेल्दी हुन्छ। आउनु सुरुमा म्यारिनेसनको लागि चिकन रेडी पारौँ। मैले विङ्स र लेग पिस लिएको छु। यसमा मजाले कट लगाउनु पर्छ ताकि भित्रैसम्म मजाले म्यारिनेट होस्। अब म्यारिनेसन सुरु गरौँ। त्यसको लागि मासुमा मैले राखेँ 1 कप दही। दहीको साटो तपाईहरुले दुध लिनुभए नै हुन्छ। त्यस्तै गरी 2 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा मरिचको धुलो, नुन स्वाद अनुसार मैले 1 चम्चा राखेको छु। त्यस्तै गरी आधा चम्चा ओरिगानो र 1 चम्चा चिल्ली फ्लेक्स। ओरिगानोको साटो मिक्स हर्ब लिनुभए नै हुन्छ। र अन्त्यमा 1 चम्चा जति भिनेगर हालेर मजाले मिक्स गर्नुहोस् र छोपेर 2 घन्टा जति म्यारिनेट हुन दिनुहोस्। 3-4 घन्टाभन्दा धेरै समय म्यारिनेट गर्न लाग्नुभएको छ भने फ्रिजमा राखेर म्यारिनेट गर्नुहोस्। त्यस्तै गरी अब एउटा बोटुकामा 3टा अन्डा लिए, त्यसमा अलिकति नुन राखेँ र अर्को बोटुकामा 3 कप कर्नफ्लोर राखेर त्यसमा मैले राखेँ 1 चम्चा खोर्सानीको धुलो, 1 चम्चा मरिचको धुलो र थोरै नुन। नुन हामीले मासु र अन्डा दुवैमा राखिसकेका छौँ, त्यसैले यतिखेर थोरै मात्रै नुन राख्नुहोला। KFC को लागि डिफ्रेन्ट स्टेप भनेकै यो पालैसँग डिप गर्ने हो। नर्मली हामी रोस्ट बनाउँदा सबै एकै ठाउँमा राखेर म्यारिनेट गर्छौँ, तर KFC चिकनको लागि चाहिँ फर्स्ट एगमा डिप गर्नुहोस् र पछि सुक्खा कर्नफ्लोरमा डिप गर्दै राख्नुहोस्। मैले पिसेसलाई डबल कोट गर्दैछु। यसो गर्नाले हाम्रो KFC chicken झनै क्रिस्पी हुन्छ। सेकेन्ड लेयरको लागि कर्नफ्लोरको साटो ब्रेड क्रम्स लिनुभए अझ बेस्ट रिजल्ट आउँछ। एनिवेज यो अप्सनल हो। यसरी नै मैले फर्स्ट ब्याच मात्र रेडी गर्नेछु। तपाईहरू पनि एकपल्टमा प्यानमा अट्ने जति मात्र रेडी पार्नुहोला। फ्लेमलाई हाईमै राखेर एक एक गरी पिसेसलाई तातो तेलमा राखे। नर्मल रोस्ट हाम्रो 11-12 मिनटमा पाक्छ भने KFC chicken 16-17 मिनटमा पाक्छ। त्यसैले फर्स्टको 8 मिनटपछि म साइड चेन्ज गर्दैछु र नेक्स्ट 8 मिनटपछि हाम्रो KFC chicken serve गर्नुको लागि रेडी हुनेछ। हेर्नुहोस्, हाम्रो KFC chicken ready भएको छ। यसरी घरमै बनाउँदा टेस्ट त रेस्टुरेन्टको जस्तो सफा र हेल्दी चाहिँ आफूले खोजेको जस्तो हुनेछ। तपाईहरू पनि यसरी नै ट्राई गर्नुहोला र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Thank you for watching. Have a good time. Bye bye.